त्यही तिनवटा कुरा मध्ये एउटा कुरा हटाउनु पर्यो है। त्यो अक्सिजन, इन्धन र ताप, यानि हिट, यो तिनवटा मध्ये एउटा निभाउनु पर्यो। अब यो निभाउने विभिन्न तरिकाहरू छ। सुरुमा चाहिँ ल ग्यासमा आगो लागि भयो भने हामी औँलाले चाहिँ कसरी निभाउने है। अब आगो लागिरहेको छ, यहाँबाट बलिरहेको छ होइन, त्यो आगोको अगाडि आफू नजाने, आफू पछाडि बस्ने है। पछाडि बसेर यताबाट चाहिँ हात छिराएर स्वाट्ट यसरी बन्द गरेपछि यो आगो निभ्छ अनि रेगुलेटर बन्द गर्ने है।
औँलाको चाहिँ मै गर्छु पहिले सुरुमा।
हुन्छ। जस्तै यसरी आगो लागिरहेको छ भने अब तपाईँहरूले चाहिँ आत्तिनु भएन, मैले क्लासमा पनि भनेको थिएँ, आत्तिनु भएन, नआत्तिकन रेगुलेटर बन्द गरिदियो भने भयो। ल रेगुलेटर लक भइदियो होइन, त्यस्तो अवस्थामा चाहिँ औँला लिएर ट्याक्कै गर्ने अनि बन्द गर्ने।
अनि यस्तो त गर्ने
पोल्दैन। जस्तै आगो यहाँ बलिरहेको हुँदैन, यताबाट बलिरहेको
आगो र रेगुलेटरको बिचमा
ग्याप हुन्छ। अर्को तरिका चाहिँ हामी यो बाल्टिनको युज गरेर कसरी निभाउँछौँ। ल जस्तै ल अब यसरी गइरहेको छ भने यो बाल्टिन चाहिँ झ्याप्पै लग्ने अनि
हुँदैन, बलिँदैन।
यसरी गइरहेको छ भने बाल्टिन झ्याप्पै ल्याएर छोप्ने र बाल्टिनलाई थिचिराख्ने है। 3-4 सेकेन्डसम्म चाहिँ बाल्टिनलाई थिचिराख्ने भने बाहिरबाट अक्सिजन, यहाँ सुन्नु है, बाहिरबाट अक्सिजन बन्द हुन्छ र यो आगो निभ्छ। ल अनि रेगुलेटर बन्द गर्ने भनेपछि बाहिरबाट जुन अक्सिजन आइरहेको थियो त्यो अक्सिजन यो बाल्टिनले रोकिदियो, हो कि नै?
क्या बात,
अर्को तरिका हुन्छ यो चाहिने पाइप चाहिने दोबारेर होइन। अब यो पाइप दोबारेर हामी इन्धन रोक्यो भने आगो निभ्छ। अब कसरी निभ्छ यो चाहिने प्र्याक्टिकल हेरौँ। हो यसरी बलिरहेको छ होइन। अब यसको निभाउनको लागि ठ्याक्कै यसरी गर्ने र यो चाहिँ मजाले चाहिँ थिच्नुपर्छ।
ए बाँधेको थिएन त्यही भएर
यतातिर चाहिँ टाइट नभएर हो है। कनेक्ट भइरहेको छ भने र सबभन्दा पहिला त रेगुलेटर अफ गर्ने हो। बाइचान्स यो बिर्सियो भने अथवा रेगुलेटर अफ भइरहेको छैन भने होइन, त्यो गर्ने र यसलाई चाहिँ दोबार्नको लागि यसलाई जेडमा बनाउने र यसरी चाहिँ ऊ थिचिदिने पुरै है। पुरै थिचेपछि यो चाहिँ बन्द हुन्छ।
एउटा बाल्टी चाहिँ किचनमा राख्नुपर्ने हुन्छ अनिवार्य।
कुचो भयो नि छ भने
ल ठिक छ। त्यो कुचो भयो भने यता बलिरहेको छ भने कुचो लिएर झ्याप्प हानेपछि त्यो चाहिँ बन्द हुन्छ। अब फायर ब्ल्याङ्केटहरू छ भने छ, छैन भने त्यो बाक्लो खालको मन्डीहरू होइन, ब्ल्याङ्केटहरूलाई भिजाएर होइन, यसलाई चाहिँ भिजाएर यसलाई मजाले छोपेर पनि गर्न सकिन्छ। त्यो छोप्दाखेरि चाहिँ ध्यान दिनुपर्छ होइन। ध्यान के दिनुपर्छ भने आफू जस्तै अब आगो बलिरहेछ भने आफू यतातिर रहेछ भने यसलाई पहिला आफू सेफ हुनु पर्यो। यसरी गरेपछि के भयो, अब आगो उता बलिरहेछ, आफू चाहिँ सेफ भयो। आफू सेफ भएपछि यसलाई चाहिँ यसरी लगेर होइन, यसरी चाहिँ यो बन्द गर्नुपर्छ। यसको अभ्यास पनि गरौँला अहिले है। अनि यसरी बन्द गरेर यतातिर चाहिँ अक्सिजन नजाने गरी चाहिँ यो पुरै बन्द गरेपछि यो आगो निभ्छ है। हुन्छ हुन्छ मजाले। ल यो यसमा चाहिँ बाक्लो त्यो ब्ल्याङ्केटहरू मन्डीहरू चाहिँ भिजाएर युज गर्नुपर्छ अथवा यो फायर ब्ल्याङ्केट छ भने यसको युज गर्न सक्छौँ हामी। ल क्लियर छ? ल यो झारुबाट हेरौँ। ल कुचोबाट
धेरै बेर तान्नु हुँदैन क्या, खुल्ला।
अब झ्याप्पै हान्ने कुचो लिएर
लाजा।
कति सजिलो।
ल एकचोटि फेरि गर्ने भन्ने कुरा आयो त्यहाँ। कुचो पावर
बारुला
यही गर्नु त्यसको पेचमा च्याप्पा हानिदिने।
फ्लेम इन्टरप्ट हुन्छ नि त, फ्लेम इन्टरप्ट।
हजुर।
एकछिन।
ल त्यसपछि अब यो फायर ब्ल्याङ्केटले कसरी गर्ने त्यो चाहिँ हेरौँ।
ए भन, यो कम्प्लिट भयो।
यो फायर ब्ल्याङ्केट हो भने यसलाई पानीले भिजाउनु पर्दैन।
भन भयो कम्प्लिट। बोतल खोज्दै गर्नु त।
अलिकति गरौँ न, गरौँ न,
अँ।
गर न ठिक।
रेगुलेटर लुज रहेछ क्या जस्तो।
यो नयाँ ग्यास हो, धेरै ग्यास छ कि यसमा। अलिकति हो यसरी छ भने आफू चाहिने ल।